सेवाहरू, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज साउन 14 गते धरानको भानचोकमा भएको आन्दोलनको दृश्य लिएर आएको छु। गत महिना असार 19 गतेको नागरिक सुनुवाई कार्यक्रममा सञ्जिता धमलाले दिएको अभिव्यक्तिलाई लिएर दोषीलाई कारवाही नगरी निर्दोष 9 जना धराने महिला दिदीबहिनी र दाजुभाइलाई पक्राउ गरेर ईनरुवा राखेको छ। ती पक्राउ परेका दाजुभाइ तथा दिदीबहिनीलाई बिना शर्तमा रिहाइको माग गर्दै लगातार चरणबद्ध रूपमा आन्दोलन हुँदै आएको छ। आज भएको सो आन्दोलनलाई सम्बोधन गर्दै एमएनओ डिजिजीका मेनुका राईले दिएको अभिव्यक्ति यस्तो छ।
र अबको वक्ता हुनुहुन्छ एमएनओ डिजिजीबाट मेनुका राईज्यूलाई म अगाडि बढाउन चाहन्छु। मेनुका राई।
धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालकज्यू र यहाँ यो कोण सभामा उपस्थित रहनुभएका तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै राम्रा राम्रा कुरा भनेर गइसक्नु भएको छ। आज हामीले यो कोण सभा गरेको पनि 13औं दिन भइसक्यो, तर पनि हाम्रा दिदीबहिनी निर्दोष चेली बेटीहरूलाई छुटकारा हुने कुनै पनि संज्ञा पाएका छैनौँ। यो एकदम दुःखको कुरा हो। हामी काम नपाएर यो ठाउँमा आएका होइनौँ भनेर बारम्बार भनिरहँदा पनि राज्य किन चुप छ, हामी अचम्म परिरहेका छौँ। एउटा म संस्कृतको एउटा भनाइ म याद गर्न चाहन्छु। अङ्गार शतधौतने मलिनत्व न मुञ्चति। यसको अर्थात् अङ्गार जति पनि घोटे पनि, जति पनि त्यसलाई धोए पनि त्यो कहिले पनि सेतो हुन सक्दैन, किनकि त्यसको गुण कालै हुन्छ। यसरी नै राज्य सत्तालाई पनि, हामी राज्यलाई पनि, यो सरकारलाई पनि जति हामीले पेले पनि, जति हाम्रा निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोड भने पनि किन चुप बसिरहेका छन् अहिलेसम्म? ती लाज पचेका सरकारलाई म प्रश्न गर्न चाहन्छु। लाज पचेका सरकार, हामीलाई मात्र पोलेको छैन यो कुराले त, तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोलेको छ, छ कि छैन भन्नु साथीहरू? म फेरि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। समीर दाईले भन्नुभएको कुरा मलाई याद आउँछ। धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिलाई चाहिँ निभाउने प्रयास गरिरहेको छ। म भन्न चाहन्छु, त्यो ज्योतिलाई निभाउन दुष्प्रयास नगरियोस्। यदि त्यो ज्योतिलाई निभाउन प्रयास गरिएछ भनेदेखि त्यसको यो हामीले यति धेरै जनताले, यति धेरै मान्छेले त्यो ज्योतिलाई हामी संरक्षण दिएर राखेका छौँ, त्यो ज्योतिलाई निभाउने प्रयास गरिएछ भने राम्रो हुने छैन त्यसको परिणाम। र अर्को कुरा, एउटा म विजयपुर ब्लास्टले एउटा छाप्नु भएको रहेछ पत्रिका, हेडलाइनमा के लेखिएको थियो भने आपराधिक उपद्रव मुद्दामा फरार समीर पक्राउ। के यो हेडलाइन ठिक छ साथीहरू? म प्रश्न गर्न चाहन्छु, किन यो हेडलाइन लेखियो? कसरी समीर तामाङ अपराधी भयो? एउटा अपराधी व्यक्तिले चाहिँ, एउटा पार्टीमै भएको अपराधी व्यक्ति चाहिँ खुलेआम बलात्कार गरिरहेर छाती फुलाएर हिँड्दा सरकारले आँखा बन्द गरेर, कान बन्द गरेर हिँडिरहन्छ भने त्यसको चाहिँ कुनै मुद्दाहरू पनि दफा दफा मेटाइन्छ भनेदेखि आज केही अपराध नगरेको निर्दोष व्यक्तिहरूलाई चाहिँ किन अपराधी मुद्दा भनेर लेखिए? यस्तो लेखाइहरू पनि हाम्रो पत्रकार साथीहरू र रिपोर्टरहरूले नलेखिदिनु हुन म विनम्र अनुरोधका साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यही पत्रिकाभित्र फरार समीर तामाङ पक्राउ भनेको छ। उहाँ फरार भएको हो, उहाँ भागेको हो? उहाँले त खुलेआम म पक्राउ दिन आएको भनेको हो नि त, होइन? तर पनि किन यस्ता नकारात्मक कुराहरू लेखियो? आइन्दादेखि यस्ता नकारात्मक कुराहरू नलेखियोस् भन्न चाहन्छु। र अर्को कुरा, विडम्बनाको कुरा त के छ भने साथीहरू, हामी ईनरुवा जाँदै गर्दाखेरि हामी प्रहरी प्रशासनलाई सोध्यौँ, उजुरी कसले दियो भनेर भन्दाखेरि प्रहरी चुप छन्, थाहा छैन भन्छन्। यस्ता थाहा नहुने उजुरी दिइरहँदाखेरि किन हाम्रा मान्छेहरू कसैलाई थाहा छैन, प्रहरी प्रशासनलाई पनि थाहा छैन उजुरी कसले दियो भन्दा थाहा छैन भन्दा किन हाम्रा मान्छेहरू च्याप च्याप समातेर लग्यो?
यस्ता कसले दियो उजुरी भनेर थाहा नहुँदाखेरि हाम्रा निर्दोष दाजुभाइ तमाम दिदीबहिनीहरू चाहिँ कसरी च्यापच्याप अहिले पुलिसको कटघरामा छन्, यो प्रश्न गर्न चाहन्छु म। र अर्को कुरा त के भने तपाईहरू कसरी यो ठाउँमा आइपुग्नु भयो, यो त कुनै मुद्दा नै होइन भनेर प्रहरी नै छक्क पर्छन्। किनभने कानुन पढ्ने कानुनविद हो नि त प्रहरी भनेको त होइन, भन्नुहोस् त। कानुनको प्रशासनलाई नै, प्रहरी प्रशासनलाई नै छक्क पार्ने कस्तो खालको मुद्दा आज सरकारले हाम्रो टाउकोमाथि बोकाइदियो, कस्तो खालको यो न्यायपूर्ण छ, यो म प्रश्न गर्न चाहन्छु। यस्ता खालका गतिविधिहरू यतिसम्म राज्य गिरेको छ कि, यतिसम्म राज्य गिरेको छ कि यो त देश विदेशबाट हामीलाई हेरिरहेको छ। नेपालमा यति घिनलाग्दो फोहोरी खेल पनि हुने रहेछ, होइन त साथी हो? यो त एकदम लाज्यास्पद छ, मेरो लागि त एकदमै लाज्यास्पद, लाज पचाएका सरकारलाई म भन्न चाहन्छु, यदि यो जनताको जसरी कोशीको बाँध फुटे जस्तै यो जनताको पनि मनको बाँध फुट्यो भनेदेखि एक दिन यो सरकारलाई बगाएर लानेछ, कहाँ लानेछ थाहा छैन। एक दिन यो सारा जनताको लाज चाहिँ त्यो सरकारमाथि पर्यो भने त्यो सरकारको हालत के होला, म प्रश्न गर्न चाहन्छु र म अवगत गराउन चाहन्छु। अर्को कुरा केपी शर्मा ओलीले भन्नुभएको कुरा मलाई याद आयो। उहाँले भन्नुभएको छ, मेरो त सन्तानै छैन, मेरो जनता नै हो सन्तान। खोइ त अहिले एउटा सन्तानलाई संरक्षण दिइन्छ भने अर्को सन्तान चाहिँ निर्दोष चाहिँ किन जेलभित्र परिरहेको छ त? के त्यो केपी ओलीले त्यसको सन्तान हो भनेदेखि सन्तानलाई न्याय दिएको छ त? र अर्को कुरा भन्नुपर्दाखेरि एउटा सन्जिता धमलालाई नै फेरि म सम्झिन चाहन्छु। हुन त म उसलाई सम्झन त चाहन्न, तर पनि यहाँ प्रसङ्ग आयो। सन्जिता धमलाले भनेकी छिन् हाम्रो हर्क साम्पाङज्यू चाहिँ गाडी चालक, एकदमै कस्तो घिनलाग्दो तरिकाले भनेको छन् उनीले, ड्राइभर अरे होइन, खाडीमा टेम्पू चलाउने चालक अरे, खाडीमा बसेको अरे होइन, अनि एउटा फ्याटफ्याटे चप्पल लाएर हिँडेको, अनि कालो झोला बोक्दै हिँड्ने मान्छे भनेर भनेकी छन् होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा के अरे यो इन्डियाको प्रधानमन्त्री पनि मोदी पनि एक दिन चिया पसले नै थियो भनेर म अवगत गराउन चाहन्छु। हाम्रो मान्यता भनेको चाहिँ एउटा साधारण चिया पसले नै किन नहोस्, राज्य सत्तामा आउनु पाउनुपर्छ, उसको अधिकार हो। र विभिन्न श्रमिकहरू होस्, चाहे जुनसुकै काममा होस्, चाहे जुनसुकै ओहदामा होस्, साधारण जनता किन नहोस्, भोलि सरकारमा जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कि होइन साथीहरू? म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।